सम्झिने मन म बिर्सु कसरी तिमी नै भनिदेऊ ए जाने निष्ठुरे। समुद्र झैँ शान्त रह, झरना झैँ जोस गर साथीभाइ हो, स्वार्थी जीवन छ, पहिला होस गर।
होइन, को कोले बाटोमा हिँड्दा सबैले गीत गाउन लाउनुहुन्छ हो?
हजुर, सबैले भन्दाखेरि पनि मान्छेहरूले हचेत गरिरहेको छन् मलाई होइन, नैतिक भन्दा नियम भन्दा यताउति होइन, घर समाज दिदीबहिनीहरू कानुन अनि कानुनी भन्दा यो समय दिनहरूलाई मान्छेले चटक्कै चिनेर होइन, अलिकति मान्छेले चटक्कै चिनेर अलिकति ढाँटछल गरिरहेको हुन्छन् होइन। मान्छे मान्छेमा एकदम निष्ठुरी एउटा स्वार्थी भावना होइन गरिरहेको छन् होइन। अब जे जस्तै भए पनि अब मानिसको बच्चा होइन, अब त्यस्तै त्यस्तै भइरहेको हुन्छ, हो कि होइन? अनि मानिसको बच्चा हेर्नु न, अब मान्छेहरूले यसो परख गर्नु नै ठाउँ छैन है। अब यसो भनौँ न, जाउँ भने कता जाउँ, यसो मनको अतलाइहरूले खोइ गीत भन्नुहुन्छ भने के गीत गाउनु होला र? मैले त यसो
मनको भावना होइन,
हजुर मनको भावनाहरू पोख्नु चाहिँ खोजेको है। कोही कोही छन् अनि मेरो आफ्नो आफन्त भनौँ न, मेरो भावनाहरूलाई पोख्ने चाहिँ खोजेको हो मैले।
जस्तै यो गाउँ टोलमा सन्तोष भाइ भनेर माया गर्ने को हुनुहुन्छ? नाम लिएर भन्नुपर्दा कसको माया लाग्छ बढी यो गाउँमा?
हजुरहरूको माया लाग्छ मलाई, हजुरहरूको।
हामी बाहेक को
हामी बाहेक भन्दाखेरि मेरो बाउको माया हो, तर बाउको कमजोरी देखेर म भात खानु पाइनँ भने म हुरुक्कै हुन्छु, म भात खानु पाइनँ भने म हुरुक्कै हुन्छु।
बुवाको धेरै माया? ए
बाउ न आमा भन्छन् होइन। अनि मलाई यस्तै यस्तै छ, बसेसराईको ठुलो झमेला छ मलाई होइन। अनि मेरो माया प्रेम भनेको मेरो कान्छी हो, अब कान्छी मेरो मरिगई होइन। हजुरहरूले एकचोटि होइन, सबैले आफ्नो जीवनको स्वार्थ गर्छन्, गरिबको जीवन कहाँ जाउँ कहाँ खाउँ भएको मान्छे हुन्छ। त्यही भएर त्यसैमा यसो एफएम सेफएम सुन्दा पनि यसो त्यसैमा माया प्रेम बस्छ कि, अलिकति झझल्को आउँछ कि मान्छेलाई होइन।
ए
अनि अलिकति गीत सङ्गीत भन्ने कुरा पनि मलाई थाहा छैन होइन, तर कसरी भन्नुहुन्छ भने अलिकति मन छुने ल है, यसरी मार्यो भन्ने यस्तै यस्तै खालको मनले मार्छ नि त, त्यस्तै मनलाई थकाइ उज्यालो पार्ने एउटा सङ्गीतले मलाई पनि अलिकति तातातितो बनायो कि। त्यही भएर मैले चाहिँ सुगम पोखरेलै हुन खोजेको नि होइन, तर राजपालको दुरुस्यै जाउँछु भनेको होइन होइन।
हो,
अब सहरमा अब यस्तो विकास भइसक्यो, गाउँमा पनि त्यस्तै गाडी गइसक्यो होइन।
यताबाट
गाडी जाँदाखेरि मैले पनि केही भनिनँ, गाडी जायो गयो होइन, गाडी गइराख्यो, तर म पनि गएँ, गाडी फेरि गयो, फेरि म पनि आएँ। हजुर, त्यसैले म भाले खान्छु नि, म भन्न सक्दिनँ, मलाई किन भाले पर्छ होइन।
कराउँछ नि त।
यसो
कस्तो कहाँ हो भनिबस्छ हौ हिजोकोमा।
बैमानी मायाले छल गर्यो हजुर,
यो सामान न
घरको नघाटी कुकुर आयो,
है।
केही गर्दैन हौ, हामी छौँ त।
रेबी डगहरूलाई मार।
हामी
घरको बाँचौँ कि मरौँ पारौँ हजुर, आत समय तर्छु भन्दै बङ्गालोमा परी मै दुखीको दिल दुखाइ झार्नु आँसु
फोन आयो सामान।
झार्यो, तिर खन्यौ मुटुमा
हेलो,
बरिलो बरिलो।
म रेकर्डिङमा छु, राख्नु फोन।
ल
बा क्या लु, अरू अरू पनि।
ल अरू गाउँ गाउँछ। अझै एउटा के गाउनु मन लाग्छ, जे गाउँदा हुन्छ।
अब अर्को
कस्तो मिठो गीत गाउँछ।
त्यो ओह्राली लागेको आउँछ,
हजुर,
भाइको आफ्नो चोइसको गीत
ओह्राली लागेको।
आफ्नो
खास केही छैन यो जीवनमा जिन्दगानीमा। ल
अलि मिठो, अलि मिठो, सुरिलो खालको। ल
मगमा मग बासना चल्यो फुलबारी बगानमा, नाच्न आए गाउन आए हजुरकै आँगनमा, बहिनी हजुरको आँगनमा।
हेलो, हामी यहाँ छु भट्टा, त्यो इँटा भट्टाको माल्लोपट्टि आउनु न।
फुलबारी राम्रो निरिलो के राम्रो, राम्रोमा राम्रो बारीमा
ए उसको भट्टाको अगाडि।
के राम्रो।
अँ, बाइकमा तिनजना।
गाईले खाने त्यो बन्सो घाँस भैँसीलाई पराल्छ, त्यो तिम्रो माया बढेर गयो मन मेरो बराल छ बहिनी, मन मेरो बराल छ।
लु आउनु है।
माया लाग्छ र धोका खाने माया लाउन कसलाई रहर लाग्छ र, मुटुभरि घाउ भयो टाढा बस्नु परेर, कति बाँचौँ जिन्दगीलाई घरि घरि भेटेर, कति बाँचौँ जिन्दगीलाई घरि घरि भेटेर, बगुनमा छोडेपछि कसको के माया लाग्छ र, धोका खाने माया लाउन कसलाई रहर लाग्छ र, थाहा भई कुरा किन माया लाउँथे, निष्ठुरीको जालमा परी किन दुःख पाउँथे, मनभरि व्यथा बढाई पल पल रुनलाई, आफ्नै छायासित आफै परदेशी हुनलाई, आफ्नै छायासित आफ्नै परदेशी हुनलाई।
त्यही बाटो जानुभयो।
रे उजाड झैँ मेरो जिन्दगी, यो सम्झिने मन म बिर्सु कसरी, तिमी नै भनिदेऊ ए जाने निष्ठुरे। पाखाले आँखा पनि दृश्य उही छ, जहाँबाट हिँडे पनि धरती उही छ। यो सम्झिने मन छ म बिर्सौँ म बिर्सौँ कसरी
छैन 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 भाइ, छैन छैन, ब्याउन
तिमी भनिदेऊ ए जाने निष्ठुरी, नसक्छु म आकाश चिथोरेर फोर्न, नसक्छु म धरती फुटाएर फोर्न।
छैन, होइन ब्याउन छैन।
ल यति नै हजुर।
ल
हजुर होइन नि मेरी, हजुरहरूलाई थाहा नै छ होला म मतवाली भनेर।
कति वर्ष पुग्यो केटाकेटी परे?
24।
24 वर्ष पुगेको होइन।
हजुर, म केटाकेटी मान्छे हो भनेर तपाईँहरूलाई थाहा छैन होला।
24 वर्ष नानी होइन?
म मतवाली राईको छोरो, राईकै भाइ जस्तो मान्छे हुँ। अब केटाकेटी मान्छे, म राईको छोरो चाहिँ होइन, राईको भाइ नै जस्तो मान्छे हुँ। अरू घर गाउँलेहरूले अनाम्रो व्यवहार गर्छन् म माथि, अनाम्रो व्यवहार गर्छन्, नराम्रो लोभ गर्छन्।
स्वार्थ व्यवहार गरे, मैले पनि दुःख पोख्नु पर्यो, मैले पनि खानु पिउनु पर्यो, मेरो पनि जिन्दगानी नै हो।
पर्यो
त्यसैले हजुरहरूको आशा छ म
उसाल आउँछ र
थाहा भएन।
हजुरहरूप्रति धेरै माया प्रेम गर्छु भन्ने हामीलाई लागिरहेको छ। अब के गर्नु, म बोल्न सक्दिनँ, म अनपढ मान्छे, 7 क्लास पढेको अवस्था। अब हावा चलिरहेछ, पात हलिरहेको छ। मेरो छुनुमुनु दाइले यस्तो खालको हाल देख्दाखेरि छुनुमुनु दाइले मलाई कति माया गर्नुहुन्छ। ओएमसी टोल जानु त मेरो दाजुहरू धेरै राम्रो पनि हुनुहुन्छ, तर ओएमसीको दाजुहरूले मैले नराम्रो व्यवहार गर्ने हो कि भन्ने मलाई लागिरहेको छ। यहाँ यसो घुम्दै फिर्दै जाँदाखेरि के को माया के को चाहिँ हुँदो रहेछ र मैले के माया कमाएको हो? हजुरहरूले माया पक्राउनु लाउनु भयो, मैले पनि गीत गाउने कहाँको चोला र उसले नि गाउँदैन होला र। त्यसैले घर गाउँले दाजुभाइहरू छोराछोरी भएसम्म मलाई हजुर कसैले मलाई मर्मघात नगरेर म आफ्नो जात जनाउँछु। म पीडित मान्छे, म भात खान्छु प्लास्टिकमै भए पनि म तपाईँहरूको खुट्टा नछोई म हिँड्दिनँ होला। त्यसैले मेरो सानो आधार, मेरो सानो आकृति हजुरहरूले नबिगारिदिनुहोस्, नस्वार्थी गरिदिनु होला भन्दै मेरो दुई चार शब्द भन्दाखेरि पनि के भन्नु, म यसैमा समाप्त गर्न चाहन्छु।
दुई चार शब्द मात्रै भयो त, अलि धेर भयो त।
हजुर,
अनि सायरी चाहिँ आउँछ कि आउँदैन सन्तोषलाई?
सायरी त समुद्र झैँ शान्त रह, झरना झैँ जोस गर साथीभाइ हो, स्वार्थी जीवन छ, पहिले पहिला होस गर।
अरू पनि आउँछ?
अरू त आउँदैन।
गीत चाहिँ
फेरि त्यो एकचोटि, फेरि त्यो एकचोटि।
उकाली अब ओह्राली लागेको होला।
ल
ल।
ओह्राली लागेको पनि मरेकै हाल भो, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ल हजुरहरू बाबा मसँग हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। मसँग त्यस्तो खालको कुनै के मसँग त्यस्तो खालको मसँग स्वतन्त्र बाबा त्यो भेदभाव छैन नि। फेरि म मान्छेलाई सबैलाई म माया सबै बेला बराबर गर्छु। मसँग त्यस्तो खालको क्रियाकलाप आफ्नो आफ्नो सन्तान चिन्ने, आफ्नो आफ्नो व्यवसायमा रम्ने, अर्काको स्वार्थ गर्ने मान्छेलाई म प्रहरी झिकाउन सक्छु नि फेरि। अनि ल आफू आफू रम्ने, आफू आफ्नो समय दिनमा जसरी हामीले हाम्रो बाबुबाजेले जस्ता जस्ता गरे त्यसरी नै उकाली ओह्रालो सम्झ्यौँ, दुःख सुख सम्झ्यौँ, त्यसैमा हामी हाँसो हुँसो गर्दै आइ गरौँ ल, आइ गरौँ ल सबैले।
राजेश
आइ
आइ
अनि राजेश पाल राईको कुन कुन याद छ गीत?
राजपालको राईको त मलाई सबै कुरा थाहा। दिक्तेल बजार हजुर।
लु त हानिदेऊ त जेसुकै
दिक्तेल बजार कान्छी दिक्तेल बजार हृदयको मायालाई लए नजर। कान्छी गुराँसै बोल्यो किन तिमीमै मेरो मन भुल्छ। ल
राम्रो छ,
अब मलाई त नराम्रो पो गर्छन्, गायक जस्तै भन्छन्, अनि आउँछन् कुट्नु पिट्नु खोज्छन्, ढुङ्गा हान्छन्। अनि
गीत गाऊ भन्छन् होइन।
रमेशकी आमा आउनु नि
ल सन्तोष भाइ,
उनी 7 टक्का 7 टक बिना बाँच्न सक्दैनन् उनी पनि।
उता गएर सोध्नु न, यहाँ हामी यता क्यामेरा यो लगेर।
त्यसै लोभ गर्छिन् अर्काको, त्यसरी कहाँ हुन्छ त अर्काको छोराछोरीलाई? हामी पनि जाने हुर्क्यौँ। के को दल के को
ल सन्तोष,
जात जनाउँछु खान्छु भनेर। हजुर
फेरि अघि हाम्रो बाँकी छ नि कुराकानी होइन।
यस
यो मान्छेले यहाँ जति पनि हुन्छ उहाँले चाहिँ कुन गीत गाइदियो भनेर धेरै भन्नुहुन्छ
उहाँ को हो?
यहाँ वरिपरि गाउँमा नि,
त्यो त मलाई मनपर्ने गीत भनेको यही गीत हो कि जुन गीत भन्नुहुन्छ भने फैले माया दिवैसरी हो मेरो।
कुन गीत
लु त
हो?
हजुर हजुर, फैले माया दिवैसरी हजुर।
अनि त्यो त अहिलेसम्म सुनाएको छैन। ल यो
रेकर्ड यहाँ लगाउनु हजुर, यहाँ भयो हुन्छ होइन।
हुन्छ।
अहिले माया दुबो कहिल्यै घटिन, अहिले माया दुबो कहिल्यै घटिन। कहाँ राखौँ तिम्रो याद दिलमा टिन, अहिले माया दुबो कहिल्यै घटिन। अमृत भन्दा मिठो लाग्छ मधुर त्यो बोली, बग्न थाल्यो जिन्दगीमा उमङ्गको खोली, बग्न थाल्यो जिन्दगीमा उमङ्गको खोली। अहिले माया दुबो कहिल्यै घटिन। भेटौँ भेटौँ लाग्छ तिमीलाई गोधुली साँझैमा, भेटौँ भेटौँ लाग्छ तिमीलाई गोधुली साँझैमा। रम्दैन यो मन जब फुलै फुलैको माझमा, रम्दैन यो मन जब फुलै फुलको माझैमा। फैलियो माया दुबो कहिल्यै घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा टिन, फैलियो माया दुबो कहिल्यै घटेन।
ल धेरै राम्रो गीत।